मेरो नाम रामशरण त्वाती, म हाल भक्तपुर जिल्ला सिटोरी कराते सङ्घको उपाध्यक्ष तथा यस सूर्यविनायक नगरपालिकाद्वारा आयोजित बागमती प्रदेश स्तरीय आमन्त्रित कराटे प्रतियोगिताको संयोजकको रूपमा कार्यरत छु। समग्र भक्तपुर जिल्लामा विगत इतिहासले हेर्दाखेरि हामी साफ गेम खेल्यौँ। हाम्रा धेरै भक्तपुरबाट साफमा गोल्ड मेडलिस्ट खेलाडीहरू उत्पादन गऱ्यौँ। त्यस पछाडिको पिँढीहरूलाई अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नलाई हामीले विभिन्न ठाउँमा प्रशिक्षण गराउँदै आइरहेका छौँ। अब प्रशिक्षण गराएर मात्र नभइकन उनीहरूको प्रतिभा, उनीहरूसँग भएको स्किल निखार्नको लागि हामीले यस्ता प्रतियोगिताहरू गर्न आवश्यक भएको हिसाबले नै आज र भोलि हामीले सूर्यविनायक नगरपालिकाको सहयोगमा बागमती प्रदेश स्तरीय आमन्त्रित मेयर कप कराते प्रतियोगिता गर्दैछौँ। यस प्रतियोगितामा 15वटा नगरपालिका, नगरपालिकाको सङ्घ, पालिकाको खेलाडीहरू सहभागी जनाइरहेको छ। समग्र यस प्रतियोगितामा हाम्रो 325जना खेलाडीहरू अफिसियलहरू हुनुहुन्छ। यस प्रतियोगिताको निर्णायक संयोजकको रूपमा नेपाल कराते महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा रेफ्री काउन्सिल संयोजक आदरणीय गुरु प्रकाश मोहन ढमडेल तथा संयोजकको रूपमा रेफ्री काउन्सिलका सह संयोजक महेश रञ्जितजी हुनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्णायकज्यूहरूले यस प्रतियोगितामा निर्णायकको भूमिका खेलिराख्नु भएको छ। आज र भोलि हुने प्रतियोगितामा हामीले यस प्रतियोगिताबाट यो बागमती प्रदेशमा खेलाडीहरूको लागि केही हौसला होस्, केही राम्रो होस् भनेर प्रतियोगिता सञ्चालन गरेर उनीहरूलाई हामी पुरस्कृत गर्नेछौँ र पुरस्कृत गरिसकेका खेलाडीहरू हुने अब पछि हुने प्रतियोगितामा उहाँहरूले सहभागिता जनाउन पाउनेछ। त्यस हिसाबले हामीले अस्ति मात्र सूर्यविनायकमै किक बक्सिङ प्रतियोगिता पनि गरेका थियौँ। हामी कराते तथा किक बक्सिङ दुवै खेल आबद्ध, हामी दुवै खेल पहिला सँगै खेल्थ्यौँ। अहिले चाहिँ करातेसँग छुट्टै, किक बक्सिङसँग छुट्टै भएको हिसाबले अहिले चाहिँ हामीले किक बक्सिङलाई छोडेर कराते मात्रै गरिरहेका छौँ।
एक महिनाको अवधिमा दुईटा महत्त्वपूर्ण प्रतियोगिताहरू आयोजना गर्नुभयो यहाँको नेतृत्वमा।
ल म
खास चाहिँ अहिले यो खेलको माहौल किन बढ्दैछ?
अहिले यो राष्ट्रिय गेम, नेपाल सरकारले राष्ट्रिय गेम गर्ने प्रतियोगिता मिति सरिरहेकोले अब त्यस्तै गर्दाखेरि खेलाडीहरू हराउने, खेलाडीहरूको प्रतिभा खुम्चिन जाने भएकोले हामीले यो सङ्घ संस्थाले पनि प्रतियोगिता सञ्चालन गर्दै आइरहेका हौँ। अब राष्ट्रिय गेम हुने कहिले कहिले ठेगान भएको छैन। त्यस हिसाबले नै हामी यो चुप लाएर बस्नुभन्दा, खेलाडीहरूले त्यत्तिकै ट्रेनिङ मात्रै गराइराख्नुभन्दा प्रतियोगिता यस्ता जिल्लाव्यापी, उपत्यकाव्यापी, प्रदेश स्तरीय, राष्ट्रिय रूपमा नै प्रतियोगिता गऱ्यो भने पक्कै पनि सरकारले मात्रै गर्नुपर्छ भन्ने बाध्यतालाई हामीले पनि गर्न सक्छौँ। हामी जस्ता सङ्घ आबद्ध खेलप्रेमीहरूले, युवा व्यवसायीहरूले सहयोगमा, नगरपालिकाको सहयोगमा हामी पनि गर्न सक्छौँ हिसाबले नै हामीले गरेको हौँ।
त्यसो भए यो बागमती स्तरीय प्रतियोगिता आयोजना गर्दाखेरि अब सहभागिताको हिसाबमा कस्तो छ? 13वटा जिल्लाको सहभागिता 300 भन्दा बढी मात्र देखियो होइन, त्योभन्दा बढी हुनुपर्ने हो कि यो ठिकै हो?
यसमा हामी 13वटै जिल्लालाई सहभागी गराउने हामीले प्रयास गरेका थियौँ। हाम्रो आर्थिक कारणै भनौँ, बाहिरको धेरै टाढाको खेलाडीहरूलाई हामीले खान बस्न दिनुपर्ने हाम्रो बाध्यता, मतलब दिनुपर्ने हाम्रो छ, जिम्मेवारी नै हो।
जिम्मेवारीको कारणले
त्यतिकै बोलाएर उनीहरूलाई आफ्नै पैसा ल्याउने, खेल्ने जाने गर्दाखेरि खेलाडीहरूलाई त्यो उनीहरूको खेलाडीहरूलाई हामीले हौसला दिन सक्दैनौँ। त्यही भएर नि यसपालि हामीले उनीहरूलाई यो काभ्रेसम्मको उता ललितपुर, काठमाडौँ,
सूचना चाहिँ दिनुभयो, तर अब काभ्रे आसपासको उपत्यका आसपासको नगरपालिका अथवा स्थानीय तहहरू जिल्लाबाट मात्रै सहभागिता भयो।
अहिले उपत्यका सिन्धुपाल्चोकबाट पनि आएको छ। मतलब उनीहरू आफै अब चितवन पनि आउने भन्ने थियो, चितवनको टिम पनि उहाँले पनि ल हामी चाहिँ बस्ने खाने बस्ने एउटा टिमलाई गर्न सक्छौँ, तर धेरै टिमलाई गर्न नसक्ने। आउँदा दिनहरूमा हामी यो 13वटै जिल्लालाई समेटेर जिल्ला नै जिल्ला जिल्लाको प्रतिनिधित्व गरेर नै हामी गेम गर्ने हाम्रो उद्देश्य छ। हाम्रो यो नगरपालिकासँग, विभिन्न नगरपालिकासँग हामीले एउटा आर्थिक सहयोग गर्नु पर्यो, गेमको लागि सहयोग गर्नु पर्यो भनेर प्रपोजल पेस गरेर उहाँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि हामी पहिला बागमती प्रदेश गर्छौँ, त्यसपछि माथि हामी राष्ट्रिय प्रतियोगिता गर्छौँ। हाम्रो भक्तपुर पनि सक्षम छ प्रतियोगिता आयोजना गर्न, भक्तपुरका खेलाडीहरू पनि मेडल ल्याउन सक्षम छ भन्ने हामीले देखाउनु छ। हामीले विगतमा भक्तपुरबाट 8औँ साफ 9 10औँ साब 13औँ साबको रेकर्ड छ। हामीले त्यो रेकर्डलाई कायम गर्न हाम्रो बच्चाहरूलाई, हाम्रो खेलाडीहरूलाई अब पनि 14औँ साबको लागि या 15औँ साबको लागि तयारी स्वरूप नै हामीले प्रतियोगिता सञ्चालन गर्दै आएका छौँ।
हजुर, अब यो क्षेत्रीय स्तरमा अथवा प्रदेश स्तरमा आयोजना गर्दाखेरि यो खेल क्षेत्रको विकासका लागि खेलाडीहरूको मापन गर्न होइन, गुणस्तरीय खेलाडी उत्पादन गर्न कतिको टेवा पुग्छ?
यस्तो प्रतियोगिताले पक्कै पनि खेलाडीहरूको लागि उनीहरूको प्रतिभा देखाउनको लागि यसले नै सहयोग गर्ने नै हो। यस्तो प्रतियोगिता भएन भने एकैचोटि राष्ट्रिय प्रतियोगितामा सहभागी जनाउन सक्दैन, उनीहरूले त्यहाँ आफ्नो प्रतिभा देखाउन सक्दैन। यस्तै जिल्लाव्यापी दोजो, अन्तर दोजो अनि प्रदेश स्तरीय गर्दाखेरि उनीहरूको आफूसँग भएको स्किल निखार्न पाउँछ। त्यो निखार्दै जाँदाखेरि उनीहरूले राष्ट्रिय रूपमा आफ्नो उमेर अनुसार अब माथिल्लो तहमा उनीहरूले आफ्नो खेल प्रदर्शन गर्न सक्षम हुन्छ।
हजुर, अब यो प्रतियोगिता आयोजनाको सन्दर्भमा प्रतियोगिता संयोजकको हिसाबमा के आग्रह गर्नुहुन्छ, के छ सन्देश?
हामी सम्पूर्ण प्रदेशवासी खेलाडीहरूलाई हामीले आमन्त्रण गर्न सकेनौँ, यसको लागि क्षमा चाहन्छौँ। हाम्रो आफ्नै आयोजकको आफ्नै एउटा भन्नुपर्दा प्राविधिक भन्दा पनि हाम्रो आर्थिक कारण नै हो। हामीसँग प्राविधिक त्यस्तो केही समस्या छैन। अहिले हामीले इन्डोर नै गेम गरेका छौँ। हामीले यस काठमाडौँ जस्तो सम्पन्न रङ्गशाला नभए पनि भक्तपुर जिल्लामा हामीले एउटा पार्टी पार्टीसँग अनुरोध गरेर यो कार्यक्रम गरेका छौँ। भक्तपुरमाले पनि यस्तो राष्ट्रिय रूपमा गेम आयोजना गर्न सक्षम छन्। यहाँका प्राविधिकहरू, यहाँका खेलाडीहरूले आयोजना गर्न सक्षम छन्। पक्कै पनि यस्तै खेलहरू गऱ्यो भने यहाँका उद्योगी व्यवसायीहरूले पनि, खेलप्रेमीहरूले पनि हामीलाई ल सहयोग गर्न उहाँहरूले पनि मनैदेखि सहयोग गर्न उहाँले सक्नुहुनेछ, सक्छन्, गर्नुहुने नै छ। आउँदा दिनहरूमा म एउटा यो प्रतियोगिताको संयोजकको नाताले यस्तो प्रतियोगिता गर्न हामीलाई सहयोग गरौँ। हामी यस्तो प्रतिभा भक्तपुरमा गरेर देखाउँछौँ। भक्तपुर खेलाडीहरू पनि छन्, भक्तपुरका रेफ्रीहरू पनि सक्षम छन्, भक्तपुरका खेलाडीहरू पनि यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रतियोगिताहरू सञ्चालन गर्न सक्षम छन् भनेर देखाउन यहाँका स्थानीय निकायका मेयर साहबहरू, व्यवसायीहरूलाई म अनुरोध गर्न चाहन्छु, सहयोग गरौँ। हामी भक्तपुरको नाम राख्न सक्छौँ, सूर्यविनायकको नाम राख्न सक्छौँ, जिल्लाकै नाम राख्न सक्छौँ।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद छ।